नमस्कार, एपी टक टाइममा स्वागत छ। म राजेश श्रेष्ठ। आज हामी खेलकुदको विषयमा कुराकानी गर्नेछौँ। देशको नाम अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने एउटा गतिलो माध्यम हो खेलकुद। तर खेलकुद क्षेत्र सधैँ विवाद र चर्चामा रहने गर्दछ। अहिले पनि यस्तै एउटा विषय चर्चामा रहेको छ, त्यो हो ओलम्पिक विवाद। ओलम्पिक कमिटीमा नयाँ तदर्थ समिति गठन भएको छ। नयाँ तदर्थ समिति गठन भएपछि नेपाल ओलम्पिक कमिटी झन विवादमा तानिएको छ। तदर्थ समिति भन्दा पहिलो कमिटीको अध्यक्ष हुनुहुन्छ जीवनराम श्रेष्ठ। आज हामीले यही विषयमा कुराकानी गर्नका लागि उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो अहिले पछिल्लो समयमा आएको यो विवाद खास के हो, ओलम्पिक कमिटीको विवाद?
अब यो विवादको लागि विवाद मात्र गरिएका कुराहरू हुन्। वास्तवमा ऐन कानुनको हिसाबले हेर्ने हो भने विवाद कहीँ पनि छैन। हरेक कुराहरूको एउटा चाहिँ नि त्यसको सञ्चालनका जुन नर्म्सहरू हुन्छ, त्यसका नीतिहरू हुन्छन्, नियमहरू हुन्छन्। त्यो सबै हिसाबले हेर्ने हो भने यो विवाद भन्ने कुराहरू छँदै छैन। किनभने तपाईँको अब नेपाल ओलम्पिक कमिटी भनेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको तर्फबाट नेपालमा काम गर्ने संस्था हो। त्यसो भएको हुनाले यसले नेपाल सरकारसँग समन्वय गरेर काम गर्ने हो। अब जहाँसम्म तपाईँको नेपालमा ओलम्पिक कमिटीको काम गर्नको लागि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएपछि मात्र उसले काम गर्न पाउँछ। अरू कसैले म ओलम्पिक कमिटी भनेर घोषणा गरेर, अरू कुनै निकायले तिमी ओलम्पिक कमिटी भयो भनेर भनेर ओलम्पिक कमिटी हुँदैन।
यो अहिले पछिल्लो समय तपाईँलाई यो तदर्थ समिति गठन भएको छ, यसबारे केही जानकारी छ?
त्यसो भएको हुनाले अब यो बजारमा हल्ला सुनेको छु। अब त्यसमा यो तदर्थ समितिको विषयमा त्यसलाई सहयोग चाहिँ नि स्वयं सरकारको युवा तथा खेलकुद मन्त्रीले पनि गरिरहेको छ भन्ने कुराहरू पत्र पत्रिकामा आएको छ
हजुरहरूलाई आधिकारिक चिठी त्यस्तो केही पत्र प्राप्त भएको छ कि छैन?
र हामीलाई कुनै त्यस्तो चाहिँ नि पत्रहरू पनि प्राप्त भएको छैन र त्यो पत्र दिने अधिकार पनि कसैले राख्दैन।
तर तपाईँहरूलाई त सरकारले फेरि के भनिरहेछ भने अवैध कमिटीको अध्यक्ष भनेर तपाईँहरूलाई त एउटा परिचय त्यसरी दिइरहेछ सरकार।
त्यसो भएको हुनाले त्यो जसले भन्छ त्यो चाहिँ नि भन्ने जो कोही पनि त्यो चाहिँ नि कानुन विपरीतका कुराहरू हुन्। किनभने हामी सबैले कानुनलाई मान्नुपर्छ र किन हाम्रो देशको जुन संविधान, कानुन, ऐनहरू सबैले मान्नुपर्छ। त्यसो भएको हुनाले अब एउटा कुरा के हो भने हाम्रो चाहिँ नि यो देशमा काम गर्ने विभिन्न निकायहरू छन्। एउटा सरकारको चाहिँ नि क्षेत्र भयो, अर्को अन्तर्राष्ट्रिय क्षेत्रहरू, गैर सरकारी क्षेत्रहरू पनि छन्। त्यसका आफ्ना आफ्ना खालका एउटा चाहिँ नि मूल्य मान्यताहरू छन्, त्यसका परिचालनका, सञ्चालनका त्यसका आफ्ना नियमहरू छन्। त्यसो भएको हुनाले ओलम्पिक कमिटीको सन्दर्भमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्रको आधारमा मात्र ओलम्पिक कमिटीहरू सञ्चालन हुन्छ र त्यसले चाहिँ नि त्यो सञ्चालनको अधिकार चाहिँ नि राख्छ, अरू कसैले पनि त्यो अधिकार राख्दैन। त्यसो भएको हुनाले यो सिङ्गो राइट्स भनेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको नै हो।
यो नेपालमा दर्ता भएको ओलम्पिक कमिटीले त नेपालको कानुन मान्नुपर्छ कि यो ओलम्पिक कमिटी सरकारभन्दा माथि भएर काम गर्छ?
यस्तो हो, यसमा कसरी बुझ्नु पर्यो भने यो जुन चाहिँ नि हामी सबै कुरालाई एउटै ढङ्गबाट हेर्न मिल्दैन, किन विभिन्न निकायहरूका विभिन्न आफ्ना चाहिँ नि क्षेत्राधिकारहरू हुन्छ। मैले अघि नै भने त्यसको सञ्चालन परिचालनका त्यसका चाहिँ नि जुन एउटा नियमहरू हुन्छ। त्यसो भने जस्तो मुख्य चाहिँ नि हरेक देशमा 206वटा देशहरूमा ओलम्पिक कमिटी छ र त्यो सबै ओलम्पिक कमिटीहरू जुन ओलम्पिक कमिटीलाई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको हुन्छ त्यो ओलम्पिक कमिटीले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको चार्टर, जसलाई बडापत्र भनिन्छ, त्यसको आधारमा मात्र उनीहरू सञ्चालन हुनुपर्छ। तर जुन देशमा बसेर काम गरेको हुन्छ त्यो देशमा उसले आफ्नो चाहिँ नि संस्थालाई दर्ता गरेको हुन्छ, किनभने त्यो एउटा आर्थिक सञ्चालनको लागि ब्याङ्किङ चाहिँ नि प्रयोजनको लागि त्यो आवश्यक चाहिँ नि हुन्छ। र ओलम्पिकको बडापत्रमा स्पष्ट रूपमै के भनेको छ भने सरकारसँग समन्वय गरेर काम गर्ने, किनभने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको तर्फबाट नेपालमा हामी चाहिँ नि काम गर्ने संस्था नेपाल ओलम्पिक कमिटी हौँ, तर हामीले नेपाल सरकारसँग खेलकुदका सम्बन्धमा समन्वय गरेर काम गर्ने कुराहरू त्यसमा चाहिँ नि स्पष्ट व्यवस्था छ। अर्को भनेको यो संस्थाको सन्दर्भमा हाम्रो नेपालको खेलकुद विकास ऐन 2077 छ, राष्ट्रिय खेलकुद विकास ऐन 2077 छ, जसमा ओलम्पिकको विषयमा स्पष्ट रूपमा के भनेको छ भने त्यसको दफा 37 मा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको एकमात्र ओलम्पिक कमिटी रहनेछ भनेर लेखिएको छ कानुनमा पनि, हैन।
तर
त्यसो भएको हुनाले आज हामीले नेपालको कानुनलाई हेर्ने हो भने पनि म अध्यक्ष भएको नेपाल ओलम्पिक कमिटी बाहेक अरू कोही पनि अन्तर्राष्ट्रियले मान्यता दिएको ओलम्पिक कमिटी छैन, जसलाई देशको कानुनले पनि स्वीकारेको छ। त्यसो भने त्यो कानुनभन्दा बाहिर कोही पनि जान सक्दैन, मिल्दैन। कोही जान्छ भने त्यो अवैधानिक हो, त्यो चाहिँ नि गैर कानुनी हो।
तपाईँहरूलाई त यो उच्च अदालतले नै निर्वाचन नगर्नु भनेर चाहिँ आदेश नै आयो भन्ने भएको थियो। त्यस पछाडि तपाईँहरूले चुनाव मार्फत तपाईँ अध्यक्ष हुनुभयो, त्यो भएपछि नै तपाईँहरूलाई चाहिँ अवैधानिक हो, उहाँहरूले चाहिँ आदेश पालना गर्नु भएन भन्ने खालको कुरा पछि आएको छ।
यस्तो हो, यसमा तपाईँ कसरी बुझ्नु पर्यो भने हामी एउटा चाहिँ नि यो लोकतन्त्र भनेकै चाहिँ विधिको शासन, कानुनी राज्य हो, हैन। हामी सबैले चाहिँ नि कानुन मान्नुपर्छ, विधिलाई मान्नुपर्छ, त्योभन्दा बाहिर जान मिल्दैन। त्यसैले जहाँसम्म यो चाहिँ नि अब यो जुन चाहिँ नि राज्यका जुन तीनवटा निकायहरू छन्, हैन, जुन न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका, उसको आफ्ना आफ्ना चाहिँ नि एउटा परिधिहरू छन्, क्षेत्राधिकारहरू छन्। त्यस कारणले अब कानुनले हामीलाई चाहिँ नि स्टे गर्दा गर्दै यसो भयो भन्ने कुराको सन्दर्भमा पनि अहिलेसम्म हामीलाई यो मुद्दाको विषयमा फैसला भइसकेको छैन, किनारा लगाइसकेको छैन, हैन, अदालतमा विचाराधीन अवस्थामा छ।
विचाराधीन अवस्थामै छ।
मुद्दाको सुरुवात कहाँबाट भएको भन्दाखेरि फेरि पाँचवटा सङ्घ चाहिँ नि मुद्दा गएर हामीलाई सदस्यता दिएन भन्ने सन्दर्भमा उठेका विषयहरू हुन्। त्यो पाँचवटा सङ्घका एउटा म तपाईँलाई क्लियर गरिदिन्छु।
यो विषय त तपाईँहरूले बिचमा सक्नु पनि भएको थियो होला जस्तो लाग्छ मलाई।
पाँचवटा सङ्घका विषयमा पनि तपाईँको त्यसको बारेमा बसेर छलफल गरेर हामी स्वयं चाहिँ नि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले ओलम्पिक काउन्सिल अफ एसियालाई जिम्मा दिएर हामी कुवेतमा ओलम्पिक काउन्सिल अफ एसियाकै हेडक्वार्टरमा बसेर यसरी खुल्ला रूपमा छलफल गरेर पाँचवटा सङ्घ अनि ओलम्पिक कमिटी म र चाहिँ नि ओलम्पिक काउन्सिल अफ एसियाको चाहिँ नि जिम्मेवार व्यक्तिहरू बसेर छलफल गरेर र हामी हाम्रो सरोकार सदस्यता हो, ओलम्पिक कमिटीले सदस्यता दिन्छ भने हामी चाहिँ नि निशर्त रूपमा मुद्दा फिर्ता लिन तयार छौँ भनेर त्यहाँ सम्झौता भयो। त्यो सम्झौता आधारमा हामीले उहाँहरूलाई सदस्यता दियौँ र चारवटा सङ्घले अदालतमा गएर मुद्दा फिर्ता लिइसकेको छ। एउटा सङ्घले मात्र त्यो चाहिँ नि नमानिकन त्यो सम्झौतालाई आफैले चाहिँ नि हस्ताक्षर गरेको सम्झौतालाई उल्लङ्घन गरेर फिर्ता लिएको छैन। त्यो मुद्दा विचाराधीन छ, त्यसैले फैसला भइसकेको छैन। जुन विषय अदालतमा विचाराधीन छ त्यो विषयमा अरू कार्यपालिकाले अथवा कुनै पनि क्षेत्रबाट हस्तक्षेप गर्न मिल्दैन, होइन।
अब यो तपाईँहरूको जुन
स्वतन्त्र न्यायपालिकाको जुन चाहिँ नि अवधारणा छ त्यसमा हस्तक्षेप गर्न मिल्दैन। अहिले हामीलाई कसैले पनि गैरकानुनी भन्न पनि सक्दैन, अवैधानिक भन्न पनि सक्दैन, भन्छ भने त्यो अदालतमाथिको हस्तक्षेप हो। त्यसैले आज बेला बेलामा मन्त्रीजीले जे भाषाहरू बोल्नुहुन्छ त्यो अदालतमाथिको मानहानि हो, त्यो न्याय क्षेत्रमाथिको हस्तक्षेप हो, त्यो भन्न मिल्दैन।
तपाईँहरू अदालत त जानुभएको छैन फेरि।
कहीँ पनि तपाईँको अदालतमा विचाराधीन भएको विषयमा कहीँ पनि बोल्न मिल्दैन, छलफल गर्न मिल्दैन, त्यसमा थप निर्णय गर्न मिल्दैन। त्यसो भएको हुनाले जे अहिले भनेको छ त्यो सरासर गलत हो।
अब अदालतले तपाईँहरूलाई चाहिँ फेरि यो कमिटी चाहिँ भङ्ग गरेर अर्को तदर्थ समितिलाई नै मान्यता दिने भनेर त्यस्तो खालको फैसला आयो भने तपाईँहरूलाई के हुन्छ? त्यो ओलम्पिक कमिटी, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले त्यसलाई कसरी यो सुल्झाउँछ, के छ यसमा?
अब यस्तो हो, म यो हाइपोथेटिकल चाहिँ नि उसमा जान चाहन्न, होइन। अर्को भनेको अदालतले पनि कुनै पनि क्षेत्रको यो न्याय निरूपण गर्दाखेरि त्यो क्षेत्रको चाहिँ नि मूल्य मान्यताहरू के छन्, त्यसका नर्म्सहरू के छन्, त्यसका प्रचलनहरू के छन्, यो सबै हेरेरै गर्ने। त्यसो भएको हुनाले एउटा कुरा हामीले खेलकुदमा बुझ्नुपर्ने विषय के हो भने फुटबल खेल कसरी खेलाउने भन्ने कुरा नेपाल सरकारले निर्णय गरेर हुँदैन, त्यो नेपालको अदालतले निर्णय गरेर हुँदैन। त्यो फुटबल खेल कसरी खेलाउने हो, कसरी फल लिने हो, कसरी चाहिँ नि त्यो चाहिँ नि आउट हुने हो भन्ने कुराको नियम चाहिँ नि फिफाले नै बनाउँछ, फिफाले नै गरेको कुरा मात्र लागू हुन्छ। अब फुटबल खेलमा आजदेखि चाहिँ नि यो यो नियमहरू लागू हुने भयो भनेर हाम्रो नेपालको अदालतले फैसला गरिदिएर त्यो लागू हुँदैन। त्यसो भएको हुनाले सम्बन्धित क्षेत्रको के हो नर्म्सहरू, के हो त्यसको चाहिँ नि प्रचलनहरू, यो सबै कुरा हेरेरै सम्मानित अदालतहरूले पनि न्याय निरूपण गर्ने काम गर्छ भन्ने नै हाम्रो विश्वास हो।
यसअघि तपाईँ दुई कार्यकाल ओलम्पिक कमिटीको अध्यक्ष हुनुभयो, त्यस पछाडि फेरि तपाईँलाई चाहिँ आरोप लाग्यो कि विधान संशोधन गरेर नै तपाईँ अध्यक्ष हुन खोज्नुभयो भनेर चाहिँ तपाईँलाई आरोप लाग्यो। तपाईँले त्यो गर्नु खोज्नु हुँदाखेरि नै यो विवाद सिर्जना भयो र यो चाहिँ अब यसको विकल्प नभएर हो, तपाईँको विकल्प नभएर अथवा यसमा केही थियो अरू?
होइन, विकल्प भएर नभएर भन्दाखेरि पनि म जुन चाहिँ नि अध्यक्षमा फेरि उम्मेदवारी दिनको लागि एलिजिबल भएँ, त्यो एलिजिबल भनेको विधान संशोधन गरेर भएको। पहिला हाम्रो विधानमा दुई टर्म्स भन्ने व्यवस्था थियो, बाजिया छैन, त्यसमा पनि बाजिया छैन।
तर नेपालको ऐनसँग त फेरि त्यो बाझियो नि त।
तपाईँहरू के कुरामा कन्फ्युज हुनुहुन्छ भने यो बजारमा आएको कुरासँग तपाईँहरू अलिक बढी चाहिँ नि प्रभावित हुनुभएछ। एउटा कुरा हाम्रो नेपाल ओलम्पिक कमिटीको विधान भनेको हाम्रो नेपाल ओलम्पिक कमिटीको साधारण सभाले पारित गरेर इन्टरनेसनल ओलम्पिक कमिटीले एप्रुभ गरेर लागू हुन्छ। इन्टरनेसनल ओलम्पिक कमिटीले चाहिँ नि मान्यता नदिकन लागू हुँदैन त्यो विधान पनि, हाम्रो आफू खुसी मात्र हुँदैन। जहाँसम्म पहिला हाम्रो दुई टर्म थियो र त्यसपछि हामीले चाहिँ नि 4 टर्मको लागि चाहिँ नि हामीले त्यो प्रस्ताव गऱ्यौँ, साधारण सभाबाट पारित गरेर प्रस्ताव गऱ्यौँ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले त्यसलाई चाहिँ नि 3 टर्मको लागि चाहिँ नि त्यो हुन्छ भनेर एप्रुभ गरेर पठायो। त्यसको आधारमा हाम्रो जुन वैधानिक प्रक्रिया छ त्यो प्रक्रियाहरू सबै अवलम्बन गरेर हामीले त्यो चाहिँ नि विधान संशोधन गऱ्यौँ। त्यो विधान संशोधनको आधारमा निर्वाचन गऱ्यौँ। निर्वाचनमा कसैको पनि एउटा जुन यो मताधिकारका कुराहरू र चुन्ने र चुनिने चाहिँ नि अधिकारबाट कोही पनि वञ्चित भएको छैन, सबै त्यसमा सहभागी भएका छन्। पहिला निर्वाचनमा सहभागी हुने अनि निर्वाचनमा आफू हार्ने अनि चाहिँ नि आफू अल्पमतमा पर्ने भइसकेपछि यो जुन खालको चाहिँ नि विवादहरू सिर्जना गर्ने काम गरेको छ, यो सरासर चाहिँ नि एउटा त्यो अलोकतान्त्रिक कुराहरू हुन्।
तर नेपालको खेल ऐनमा त तपाईँलाई के भनेको छ भने एक अथवा दुई कार्यकालभन्दा बढी चाहिँ त्यही पदमा बस्न नपाउने भनेर यो ऐनमा यो भनेको कुरो।
हेर्नुहोस्, यो तपाईँले ऐन राम्रोसँग एकपल्ट पढ्नुहोस्, ठिक छ। तपाईँले ऐन राम्रोसँग ऐनमा पनि के छ भन्दाखेरि हाम्रो सङ्घहरूको सम्बन्धमा ऐनमा एउटा के हो, बढीमा दुईपल्ट भनेको छ सङ्घहरूको सन्दर्भमा। तर ओलम्पिकको चाहिँ नि हकमा दफा नै छुट्टै हो। ओलम्पिक कमिटीको हकमा तपाईँले चाहिँ नि ऐनमा हेर्नु भने सङ्घको विषयका त्यहाँ चाहिँ नि परिभाषाहरू ओलम्पिक कमिटीलाई लागू हुँदैन। ओलम्पिक कमिटीको प्रावधान तपाईँले चाहिँ नि हाम्रो खेलकुद ऐनमा हेर्नुभयो भने विविधमा लगेर राखेको छ र तपाईँ परिभाषामा पनि पाउनुहुन्न ओलम्पिक कमिटीको, किनभने ओलम्पिक कमिटी भनेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्रको आधारमा चल्ने संस्था भएको हुनाले यो सरकारकोमा यहाँ चाहिँ नि के त भन्दाखेरि एउटा आबद्धता मात्र हो। त्यसो भएको हुनाले त्यसलाई प्रावधान नै छुट्टै राखेको छ। त्यो यो यतिकै त्यो छुट्टै बसेको होइन। होइन भए त सङ्घको प्रावधानभित्रै ओलम्पिक कमिटीमै राख्थ्यो नि, किन त्यो विविधमा लगेर राख्यो त? त्यसलाई किन दफा छुट्टै दियो भन्दाखेरि ओलम्पिक कमिटी विशेष खालको चाहिँ नि संस्था भएको हुनाले त्यो सङ्घ सरहको चाहिँ नि प्रावधानहरूबाट त्यो चाहिँ नि प्रभावित हुँदैन भनेर छुट्टै राखेको। अब जहाँसम्म तपाईँको एकछिन मानिलिउँ, सङ्घकै हिसाबले हामीले चाहिँ नि मान्ने हो भने पनि त्यहाँ के भनेको छ भने ऐन जारी भइसकेपछि बल्ल दुई टर्मको गणना हो। हेर्नुहोस्, यो कुरा एकदम तपाईँले चाहिँ नि स्पष्ट रूपमा बुझ्नुहोस्। दुई टर्म भनेको कहिलेबाट भन्दा ऐन जारी भइसकेपछि दुई टर्म हो, पहिलाको टर्मलाई गणना गर्दैन। ऐन भनेको पश्चगामी हुँदैन, त्यहाँ त्यो लेखेको पनि छैन। त्यसैले आज धेरैजना खेलकुदमा आज हेर्नुभयो भने 5-6 पल्ट चाहिँ नि अध्यक्ष भइसकेका मान्छेहरू पनि अहिले नयाँ ऐन आइसकेपछि अध्यक्ष भएका छन्, जसलाई अध्यक्ष बनाउनुको लागि स्वयं मन्त्री चाहिँ नि संलग्न भएर चाहिँ नि निर्वाचित गराइरहेको अवस्था छ। तपाईँले अलिकति हेर्नुभयो भने त्यो पाउनुहुन्छ। त्यसैले ऐनले पनि के त ऐन जारी भइसकेपछिको दुई टर्म हो। त्यो हिसाबले भन्ने हो भने त म अझ फेरि अर्को टर्म पनि आउन पाउँछु त्यो ऐनको त्यो कुरालाई हामीले यदि चाहिँ नि मान्ने हो भने। तर अहिले हामीलाई इन्टरनेसनल ओलम्पिक कमिटीले हाम्रो विधानमा 3 टर्म भनेर राखिसकेको छ।
त्यसो भएको हुनाले हामी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको चार्टरको आधारमा चल्ने संस्था भएको हुनाले त्यो ऐनको व्यवस्था अनुसार होइन, त्यो प्रावधान अनुसार हामी चल्छौँ। र हाम्रो खेलकुद ऐनले पनि तपाईँको लामो समयको हाम्रा अनुभवहरू, हाम्रा यी चाहिँ नि उतार चढावहरू, विवादहरूको कारणले ऐन बनाउँदा धेरै खुल्ला छलफल भएर बनेको ऐन हो त्यो। त्यसो भएको हुनाले ऐनमै के कुरा स्वीकारिसकेको छ भने ओलम्पिक कमिटी भनेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्र अनुसार चल्ने संस्था हो भनेर स्वीकारेको छ। ऐनमा नै तपाईँको ओलम्पिक कमिटीको काम, कर्तव्य, अधिकारको बारेमा पनि त्यहाँ स्पष्ट चाहिँ नि राखिएका छन्। त्यसो भएको हुनाले किन त्यो तपाईँको चाहिँ नि नेपालको खेलकुद ऐनमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको एकमात्र नेपाल ओलम्पिक कमिटी रहनेछ भनेर लेख्यो भन्दा त्यो विगतका धेरै यस्ता खालका उतार चढावहरू, विवादहरूको कारणले त्यो कुरा राखिएका हो होइन।
यो विवाद त धेरै अगाडिदेखि नै चलिआएको विवाद थियो ओलम्पिक कमिटीमा।
तपाईँले लामो समयदेखि त्यो कुरा देख्नुहुन्छ। त्यसो भएको हुनाले आज हाम्रो नेपालको ऐनले नै, कानुनले नै ओलम्पिक भनेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्र अनुसार चल्ने संस्था हो र त्यसले मान्यता दिएको आधारमा मात्र ओलम्पिक कमिटी हुन्छ, अरू कुनै पनि हुँदैन भन्ने कुरा स्पष्ट रूपमा चाहिँ नि व्यवस्था गरेको छ।
तर सरकारहरूले त तपाईँलाई त अहिले अवैधानिक हो, यो कमिटीलाई चाहिँ काम गर्न रोक लगाउनु पर्छ भनेर तपाईँहरूलाई चाहिँ कार्यालय तालाबन्दीदेखि लिएर अहिले तपाईँहरूलाई काम कारबाही नै रोक्नु भनेर चाहिँ विभिन्न पत्रहरू जारी गरिरहेको अवस्था छ। यसमा तपाईँहरूले काम कसरी गरिराख्नु भएको छ?
होइन, कसरी भन्ने कुरा त यस्तो हो। अब यो जति पनि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको छाता अन्तर्गत आयोजना हुने जुन चाहिँ नि प्रतिष्ठित खेलहरू छन्, त्यो ओलम्पिक खेल, एसियाली खेल, साउथ एसियन खेल, विभिन्न खेलहरू छ, त्यसमा सहभागी गराउने एकमात्र अधिकार उसले मान्यता दिएको ओलम्पिक कमिटीसँग मात्र रहन्छ। त्यो खेलहरूमा सरकारको सहभागिता, इभन तपाईँको चाहिँ नि खेलहरूमा, ओलम्पिक खेल जस्तो खेलहरूमा, एसियन खेल जस्तो खेलहरूमा कतिपय देशहरूबाट, धेरै देशहरूबाट त्यहाँको चाहिँ नि यो राष्ट्रपतिहरू होइन, यो प्रधानमन्त्रीहरू, मन्त्रीहरू त धेरै खेलहरूमा उहाँहरू सहभागिता जनाउनुहुन्छ। त्यो सहभागिता जनाउने कुरामा पनि सरकारको निर्णयबाट होइन, ओलम्पिक कमिटीको निमन्त्रणामा मात्र त्यो सहभागिताको कामहरू हुन्छ, सरकारले निर्णय गरेर हुँदैन। जस्तै तपाईँको खेलकुद मन्त्री पनि यो खेलमा सहभागी हुनुको लागि ओलम्पिक कमिटीले नै सिफारिस गरेर मात्र लैजानुपर्छ, सरकारको क्याबिनेटले चाहिँ नि निर्णय गरेर त्यो सहभागी हुन पाउँदैन होइन।
तर केही समय अगाडि खेल सङ्घ दर्ताको विषय हुँदाखेरि त तपाईँहरूको छुट्टा छुट्टै खेल सङ्घको पत्र बाहिर गएको पनि हामीले देख्यौँ। यसमा मन्त्रीले पठाउने अनि जाने त ओलम्पिक थ्रु नै होला।
कस्तो त्यसैले एउटा कुरा के हो भने सरकारले यो त एउटा चाहिँ नि हामी त यत्रो एउटा चाहिँ नि लामो सङ्घर्षपछि आज हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, हामी लोकतान्त्रिक सरकार चाहिँ नि हामीले भनिरहेका छौँ र लोकतान्त्रिक सरकारले लोकतान्त्रिक चाहिँ नि मूल्य मान्यतालाई आत्मसात गर्नु पर्यो। हामी जुन लोकतन्त्र भनेको विधिको शासन, कानुनी राज्य हो, त्यो नागरिकले मात्र कानुन मान्ने अनि सरकारमा बस्ने मन्त्रीले कानुन नमान्ने भन्ने कुराहरू आउँदैन। त्यो हाम्रो चाहिँ नि कानुनभन्दा माथि आज चाहिँ नि यो व्यवस्थामा कोही पनि छैन। हिजो विगतमा पञ्चायती व्यवस्थामा थियो, आज छैन। त्यसो भएको हुनाले सर्वसाधारण नागरिकलाई लाग्ने कानुन मन्त्रीलाई पनि त्यही कानुन लाग्ने हो, सबैलाई एउटै समान खालका कानुनहरू हुन्। आज जुन ढङ्गबाट ओलम्पिकको विषयमा युवा तथा खेलकुद मन्त्रीले जसरी काम गरिरहेको छ, सरासर कानुन विपरीत काम गरिरहेको छ, गैर कानुनी काम गरिरहेको छ। आज यदि साँच्चीकै हाम्रो देश सभ्य, हाम्रो देश चाहिँ नि साँच्चीकै एउटा समृद्ध र साँच्चीकै एउटा चाहिँ नि तपाईँको चाहिँ नि यो जनता एकदमै लोकतन्त्रप्रति सबै सचेत भएको अवस्था भएको हो भने मन्त्री आज एक मिनेट पनि तपाईँको त्यो पदमा बसिराख्न मिल्दैन। किन गैर कानुनी काम गरेर, कानुन विपरीत काम गरिरहेको छ, अनैतिक काम गरिरहेको छ, तुरुन्त चाहिँ नि तपाईँको राजीनामा दिनुपर्ने चाहिँ नि अवस्थामा रहेको छ। त्यसैले तपाईँले जुन कुरा उठाउनु भयो कि एसियन गेममा जापानमा हुने 2026 को एसियन गेममा खेल इन्ट्रीको लागि जुन प्रक्रियाहरू भयो त्यो अधिकार ओलम्पिक कमिटी हामीलाई मात्र छ। तर हामीबाट नगइकन स्वयं मन्त्रीले, मन्त्री आफैले, देशको मन्त्री आफैले तपाईँको चाहिँ नि 31वटा खेलहरू दर्ता गरिदिनु पर्यो भनेर आयोजकलाई चाहिँ नि पठायो। ओलम्पिक कमिटी हामी सबै सँगसँग पटक पटक हामीले सरकारलाई भन्यौँ, सरकारको तर्फबाट हामीलाई कुनै समन्वय नगरिसकेपछि हामी खेलाडीहरूको खेल्न पाउने अधिकारबाट उनीहरू वञ्चित हुनु हुँदैन भनेर खेल सङ्घलाई नै हामीले समन्वय गरेर हाम्रो खेल दर्ता गरिदिनु पर्यो भन्ने 30वटा खेलहरू हामीले दर्ता गर्नुको लागि रजिस्ट्रेसन गरेर पठायौँ र भोलिपल्टै तपाईँको चाहिँ नि आयोजक समितिले एउटा इमेल पठायो, मन्त्री जस्तो चाहिँ नि पदलाई, त्यो त हाम्रो एउटा चाहिँ नि प्रतिष्ठित पद हो नि, देशको एउटा चाहिँ नि प्रतिष्ठाको विषय हो। मन्त्रीलाई डियर सर भनेर एउटा चाहिँ नि त्यहाँको कर्मचारीले पत्र लेखेर पठाए कि इन्ट्री त्यहाँबाट पठाएको इन्ट्री भएन, ओलम्पिक कमिटीले पठाएको 30वटा खेलहरू इन्ट्री भएको छ, तपाईँका केही कुरा छ भने ओलम्पिक कमिटी मार्फत आउनुहोस् र हामीलाई चाहिँ नि होइन भए सम्पर्क गर्नुहोस् भनेर उहाँलाई जवाफ पठाए। यो जस्तो देशको चाहिँ नि एउटा लज्जास्पद अवस्था अरू केही हुन सक्छ?
यो विवाद त बढ्दो छ, कुनै दिन सुल्झेला पनि यो। तर अब आउने गेम, एसियन गेमको तयारी अथवा अन्तर्राष्ट्रिय गेमहरूको लागि तयारीको लागि त खेलाडीहरूलाई त खेलाडीको भविष्य त अलिकति अन्यल भयो नि।
हामी यसमा एकदमै सचेत छौँ, किन हामी ओलम्पिक कमिटी जुन देशको कानुनले पनि हामीलाई त्यो अधिकार दिइरहेको छ र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्रले पनि हामीलाई त्यो अधिकार दिइरहेको छ, खेलाडीहरूलाई सहभागी गराउने कुरा त्यो हाम्रो एउटा दायित्वभित्रका कुराहरू पनि हुन्। त्यसो भएको हुनाले हामीले सँगसँग समन्वय गरेर यो काम गरिरहेका छौँ र हामीले पटक पटक अहिले यो सेप्टेम्बरको 16 भित्रमा हरेक खेलहरूले अब बाई नम्बर आफ्नो खेलाडी चाहिँ नि दर्ता गरिसक्नुपर्छ। त्यसको लागि पनि हामीले दुईपल्ट पत्र मन्त्रालयमा, युवा तथा खेलकुद मन्त्रीलाई मन्त्रालयमा पठाएका छौँ, राष्ट्रिय खेलकुद परिषदलाई पठाएका छौँ, सरकारको सम्बन्धित निकाय त्यही हो। हामीले आजसम्म जवाफ पाएका छैनौँ। हामीले सङ्घहरूलाई पनि बोधार्थ गरेका छौँ।
तर सरकारले त नयाँ तदर्थ समिति गठन गरेर उहाँहरूलाई कार्यालय अहिले तालाबन्दी भएको कार्यालय पनि खुल्ला गरेर चाहिँ उहाँहरूलाई काम कार्यवाही अगाडि बढाउनुहोस्, उहाँहरूलाई चाहिँ तदर्थ समिति भनेर चाहिँ अगाडि बढाइएको छ नि।
16 भित्रमा अब यस्तो 16 भित्रमा दर्ता गरेन भने नेपालका खेलाडीहरूले आउने एसियन गेममा सहभागी हुन पाउँदैनन्। अब सरकारले चाहिँ नि मिसन 26 भनेर अब त्यहाँ सयौँ खेलाडीहरू वर्षौँदेखि चाहिँ नि ट्रेनिङमा राखी छोडेको अवस्था छ। त्यसैले अब सरकार नै यस विषयमा गम्भीर बन्नुपर्छ कि अब खेलाडीलाई एसियन गेममा सहभागी गराउने हो कि होइन। जुन चाहिँ नि तथाकथित तदर्थ समितिको नामबाट स्वयं मन्त्री संलग्न भएर ओलम्पिकको सम्पत्तिलाई चाहिँ नि दुरुपयोग गराउने काम गरेर आएको छ, गैर कानुनी ढङ्गबाट प्रयोग गराउने काम गरिरहेको छ, त्यो सरासर कानुन विपरीत कुरा हो। त्यो ओलम्पिकको चाहिँ नि एउटा नर्म्स विपरीतका कुराहरू हुन्। यस विषयमा भर्खरै पनि तथाकथित तदर्थ समितिले जुन पत्राचार गरेको विषयमा ओलम्पिक काउन्सिल अफ एसियाले एउटा पत्र पठाएको छ त्यो कमिटीलाई, यो ओलम्पिक काउन्सिल अफ एसियाको चाहिँ नि लोगो तिमीले प्रयोग गर्न पाउँदैन र यो चाहिँ नि यो चेतावनीयुक्त पत्र हो, यदि यो प्रयोग गर्यो भने तिमीलाई हामी कानुनी कारवाही गर्छौँ भनेर चाहिँ नि पत्र पठाइसकेको अवस्था छ। यसले पनि के स्पष्ट गर्छ भन्दा एसियन गेमको आयोजक भनेको ओलम्पिक काउन्सिल अफ एसिया हो। त्यो संस्थाले नै तथाकथित तदर्थ समितिलाई तिमी गैर कानुनी छौ, तिमीले गलत चाहिँ नि ढङ्गबाट हाम्रो लोगो चाहिँ नि प्रयोग गरेका छौ, त्यो बन्द गर, होइन कानुनी कारवाही गर्छु भनेर पठाइसकेपछि अब जापानमा हुने एसियन गेममा खेलाडीलाई चाहिँ नि अब रजिस्ट्रेसन गर्ने, त्यहाँ चाहिँ नि समन्वय गर्ने काम कसले गर्न सक्छ? अब त सरकार त गम्भीर हुनु पर्यो। अब यसमा कन्फ्युजन पाल्नुपर्ने कुनै पनि आवश्यकता छैन। त्यसको लागि जो आधिकारिक हो, जसलाई त्यो मान्यता छ, त्यो मार्फत नै जानुपर्छ। त्यसको लागि अब यो तथाकथित तदर्थ समितिको कुराहरूमा यो चाहिँ नि जुन भ्रममा पर्नुपर्ने अब कुनै पनि आवश्यकता छैन। त्यो पत्रले क्लियर गरिसकेको छ। अब खेलाडी सहभागी गराउने हो भने हाम्रो बिचमै समन्वय गर्नुपर्छ, हामी बिचमै सहकार्य गरेर जानुपर्छ। नेपाल ओलम्पिक कमिटी हामी सधैँ तयार छौँ, त्यसको लागि हामी चिन्तित पनि छौँ र हामीले यो सहभागिताको लागि सङ्घहरूसँग, परिषदसँग, सरकारसँग पनि पत्राचार गर्ने र समन्वय गर्ने काममा हामी लागिरहेका छौँ।
अब यो विश्व खेलकुद, विश्व खेलमा त नेपाल धेरै पछाडि नै छ अहिलेसम्मको तुलनात्मक रूपमा। यसमा ओलम्पिक त झन् कमजोर नै देखिन्छ। यसमा लामो समय तपाईँले ओलम्पिकको नेतृत्व गरिरहँदाखेरि चाहिँ यसमा के परिवर्तन आयो र अब के हुन्छ?
अब यस्तो हो, यो ओलम्पिक कमिटीले मात्र हामीले ड्रास्टिक चेन्ज गर्न सक्दैनौँ। ओलम्पिक कमिटी एउटा चाहिँ नि अन्तर्राष्ट्रिय जगतसँग सम्पर्क कायम गर्ने, समन्वय कायम गर्ने एउटा माध्यम हो र ग्रासरुटबाट यसको चाहिँ नि डेभलपमेन्टको लागि चाहिँ नि सरकारले नै त्यसलाई लगानी गर्नुपर्छ। जुनसुकै देशमा विश्वभरि हामीले हेऱ्यौँ भने आज तपाईँको खेलकुदको एकदमै राम्रो परिणाम आएको देशहरूको तपाईँको चाहिँ नि इतिहासलाई हेऱ्यौँ भने पनि त्यहाँ सरकारले एउटा चाहिँ नि लगानी गरेर अब पूर्वाधारका कुराहरू, वैज्ञानिक ढङ्गबाट ट्रेनिङका कुराहरू, हैन, उनीहरूलाई खेलाडीहरूलाई एउटा प्रोत्साहित गर्ने कुराहरू, यो सबै कुराहरू चाहिँ नि त्यहाँ आवश्यक हुन्छ। त्यो सरकारले लगानी गरेको हुन्छ। त्यसको आधारमा ओलम्पिक कमिटीले एउटा खेललाई कसरी त्यो राम्रा खेलाडीहरूलाई उत्कृष्ट बनाउने, उसलाई चाहिँ नि कसरी टेक्निकल्ली साउन्ड बनाउने र उसलाई कसरी खेलको नियमभित्र एउटा चाहिँ नि अगाडि बढ्न सक्ने वातावरण तयार गर्ने भन्ने कुरामा त्यो ओलम्पिक कमिटीले इन्टरनेसनल ओलम्पिक कमिटीसँग समन्वय गरेर, एसियन ओलम्पिक काउन्सिलसँग समन्वय गरेर, त्यसका जुन चाहिँ नि अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय गरेर त्यो खालको एउटा चाहिँ नि यो जुन सहयोगहरू उपलब्ध गराउने, टेक्निकल्ली पनि एउटा सहयोगहरू उपलब्ध गराउने कामहरूमा ओलम्पिक कमिटीले चाहिँ नि भूमिका खेलेको हुन्छ। त्यसो भएको हुनाले यो खेलकुदको विकासको लागि सरकार, खेलको सङ्घ र ओलम्पिक कमिटी यो तिनवटाको बिचमा एकदमै सुमधुर सम्बन्ध कायम गरेर अगाडि बढ्न सक्यो भने मात्र खेलकुदले फड्को मार्न सक्छ, खेलाडीहरूले एउटा चाहिँ नि उत्कृष्ट परिणाम चाहिँ नि दिन सक्छ।
तपाईँको यो 25-26 वर्षको लामो इतिहास हेर्दाखेरि तपाईँ कहीँ न कहीँ कतैबाट तपाईँ नेतृत्व लेभलमै हुनुहुन्छ यो खेलकुदको, कतै ओलम्पिक होस् अथवा बिचमा तपाईँ संसद हुनुभयो, बिचमा त मन्त्री पनि हुनुभयो एकचोटि। र तपाईँ यो हुँदै गर्दाखेरि यो अहिलेको अवस्थामा आइपुग्दासम्म तपाईँलाई नै यो ओलम्पिक कमिटीको अध्यक्ष बन्दै गर्दाखेरि नै तपाईँलाई यति अवरोध सिर्जना भयो भने अब खेलकुद कसरी अगाडि बढ्छ त? अब आउने नेतृत्वले के अपेक्षा गर्ने फेरि?
अब यस्तो हो, मैले देखेको के भने हामी एउटा चाहिँ नि यो राज्यलाई कसरी चाहिँ नि समृद्ध बनाउने भन्ने एउटा अभियानमा छौँ। आज हिजो निरङ्कुश तानाशाही व्यवस्थाबाट हामी चाहिँ नि लोकतान्त्रिक व्यवस्थामा आयौँ, लोकतान्त्रिक व्यवस्थाबाट आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयौँ र त्यो ढङ्गबाट एउटा देशलाई कसरी समृद्धिको बाटोमा लैजाने, कसरी चाहिँ नि हाम्रा समाजमा रहेका सबै तह तब्काका जनसमुदायहरूलाई माथि उठाउने भन्ने कुरा यो चाहिँ नि सरकारले सोच्नुपर्छ। त्यस कारणले हामी यो जुन व्यवस्थाहरू परिवर्तन हुने र अवस्थाहरू जस्ताको तस्तै रहने कुराबाट चाहिँ नि हामी अन्त्य चाहिँ नि गर्न सक्नुपर्छ। त्यसै हाम्रा कार्यशैलीहरू, हाम्रा चिन्तनहरू हिजोको जे हो त्यही चाहिँ नि हुने, व्यवस्था चाहिँ नि नयाँ नयाँ आउने कुराले खासै परिवर्तन हुन सक्दैन भन्ने कुरा आज नेपालको जुन खालको एउटा सामाजिक अवस्था छ, आज हामी जसरी देश गुजिरहेको छ, म धेरै अरू कुरामा पस्न चाहन्न। हामी आज जुन खालका हाम्रा युवाहरू देशमा बस्न चाहिरहेका छैन, उनीहरू चाहिँ नि विदेशी रहेका छन्, हामी सबै कराइरहेका छौँ यो पौरखी हातहरू भएका युवाहरू देश निर्माणको लागि देशमै राख्नु पर्यो, देशमै बस्नु पर्यो, युवा विदेशी हो, वैदेशिक रोजगारीमा मात्र गयो भनेर सबैले चिन्ता व्यक्त गरिरहेका छौँ। उनीहरूलाई देशमै बस्ने वातावरण, उनीहरूलाई त्यो उत्साहित बनाउने वातावरण हामीले तयार गर्न सक्नुपर्छ। अब त्यसको लागि त सरकार नै जिम्मेवार भएर त्यो खालको एउटा चाहिँ नि चिन्तन बोकेर अगाडि बढ्ने चाहिँ नि काम गर्नुपर्छ।
यो देश संरचनामा गएपछि देशको संरचना परिवर्तन भयो, देशको संरचना परिवर्तन सँगसँगै ऐन कानुनहरू पनि स्वत परिवर्तन हुँदै गयो। यसको असर चाहिँ खेलाडीलाई अथवा खेल क्षेत्रलाई परेको हो?
होइन, यो चाहिँ नि तपाईँको अब मुख्य कुरा भनेको के हुन्छ भने यो चाहिँ नि जुन सञ्चालनका कुराहरू, राज्य सञ्चालनका कुराहरू भनेको मुख्य गरी चाहिँ नि कार्यपालिकाले गर्छ, होइन? कार्यपालिकाले त्यो सबै कुराहरू चाहिँ नि व्यवस्थित गर्ने काम गर्नुपर्छ, त्यसको नेतृत्व उसले नै गर्ने हो। अब यो ऐन कानुनहरू जुन परिवर्तन भयो त्यसले त त्यो राम्रो भएको छ। जुन हिजोका ऐन कानुनहरू हेर्नुभयो भने पञ्चायती टाइमको ऐन कानुनको कन्टिन्युटी थियो र त्यसले तपाईँको समग्र खेलका एक्टरहरूलाई चिन्दैन थियो हिजोको कानुनले। आज तपाईँको कानुनले के छ भन्दाखेरि खेलका समग्र चाहिँ नि जुन स्टेक होल्डरहरू छ, जो एक्टरहरू छन्, उनीहरूलाई चिन्छन्, ऐनमा व्यवस्था छ। अब त्यो व्यवस्था हुँदाहुँदै त्यसलाई कार्यान्वयनको पक्षमा हामी गम्भीर हुन सकेका छैनौँ, जिम्मेवार हुन सकेका छैनौँ। जसरी ओलम्पिकै विवादको कुरा गरौँ न, आज यदि यो वर्तमान चाहिँ नि सरकारले ऐनमा भएको व्यवस्थाको स्पिरिटलाई बोकेर अगाडि बढेको भए यो विवाद आउँदै आउँदैन, कहीँ पनि आउँदैन। जहाँ पनि तपाईँ के हुन्छ भने निर्वाचनको बेलामा प्रतिस्पर्धा हुन्छ, निर्वाचनमा मान्छेले चाहिँ नि आफूलाई चाहिँ नि प्रतिस्पर्धी बनाउन सक्छ, तर निर्वाचनको परिणाम आइसकेपछि त्यो विवादहरू अन्त्य हुन्छ, जुन त्यो प्रतिस्पर्धा चाहिँ नि समाप्त हुन्छ। फेरि त्यसले अर्को निर्वाचनमा बल्ल फेरि यदि मान्छेले चाहना राख्छ भने फेरि अर्को निर्वाचनमा उसले आफूलाई उम्मेदवार बनाउन सक्छ। तर हाम्रो त के भयो भने पहिला निर्वाचनमा प्रतिस्पर्धी बन्ने अनि आफू हार्यो र जित्न नसक्ने अवस्था बनेपछि अनि त्यसले चाहिँ नि विवादहरू सिर्जना गरेर विकासलाई नै अवरुद्ध बनाउने खालको जुन काम भइरहेछ त्यो नै सबैभन्दा गलत कुराहरू
यो एसियन खेलको तयारी तपाईँहरूले यो तपाईँको ओलम्पिक कमिटीले कसरी गरिरहेको छ अहिले?
होइन। अहिले त हामीले खास चाहिँ नि अब सरकारलाई हामीले पत्राचार गर्ने,
यसमा चाहिँ तपाईँले प्रश्न पारिदिनु पर्यो कि तपाईँकै नेतृत्वमा ओलम्पिक खेलमा जान्छन् कि अथवा तदर्थ समितिको मार्फत जाने हो, यस कुरा पनि तपाईँले प्रश्न पारिदिनु पर्यो।
अब यसमा तपाईँले यत्रो मैले कुरा गरिसकेँ, अझै तपाईँले कुरै बुझ्नु भएन छ। तदर्थ समिति कहाँबाट जान्छ, कहाँ छ, कसले चिनेको छ तदर्थ समितिलाई?
उहाँहरू त हामी जसरी पनि लान्छौँ भनेर अहिले तयारी गरिराख्नु भएको छ।
उहाँहरूले होइन, यो तपाईँहरूले त्यही त तपाईँहरूको मिडियाले पनि राइट कुरा के हो भन्ने कुरा त्यो चाहिँ नि बुझ्नु पर्यो, भन्न सक्नु पर्यो कि। अनि जुन कुरा तपाईँहरूले पनि एकपल्ट ऐन पढिदिनुहोस्, नेपालकै खेलकुद ऐनमा के लेखेको छ होइन, जोसुकै लागे पनि मैले भने नि यो चाहिँ नि आज कानुनभन्दा माथि त कोही पनि छैन नि त, सबैको लागि समान हो कानुन त होइन।
यसमा त मन्त्री प्रधानमन्त्री नै लागिराख्नु भएको छ।
त्यसो भएको हुनाले कानुन कसले चाहिँ नि उल्लङ्घन गर्ने काम गरेर आएको छ, कानुन विपरीत काम कसले गरिरहेको छ भन्ने कुरा त तपाईँहरूले पनि बोल्न सक्नु पर्यो, भन्न सक्नु पर्यो, सही चाहिँ नि एउटा कुराहरू जनताको बिचमा लैजान सक्नु पर्यो। कानुनले एउटा कुरा भनिरहेछ, काम मन्त्री जस्तो मान्छेले काम अर्को गरेर आएको छ, कानुन विपरीत काम गरेर आएको छ। जुन ऐनले चाहिँ नि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको एकमात्र ओलम्पिक कमिटी हुनेछ भनेर भनेको छ। ल देखाओस् त, आज जीवनराम श्रेष्ठ अध्यक्ष भएको नेपाल ओलम्पिक कमिटी भन्दा आयो, अर्को कुन चाहिँ नि ओलम्पिक कमिटी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको ओलम्पिक कमिटी छ, देखाउनु पर्यो नि
अब यसमा तपाईँहरूले खेललाई कसरी तयारी गरिराख्नु भएको छ ओलम्पिकको लागि, एसियन गेमको लागि?
होइन। खेलको तयारी भनेको हामीले एउटा त सरकारलाई अनुरोध गरेका छौँ, किनभने यो सरकारको जिम्मेवारीभित्रका कुराहरू पनि हुन्।
तपाईँहरूको कुरा कतिको सुनवाई छ, सुनिरहेको छ सरकारले?
किन हाम्रो जिम्मेवारी हामीले हाम्रो दायित्व पुरा गर्ने हो, हामीले सरकारलाई नै चाहिँ नि अनुरोध गर्ने हो। हामीले पत्राचार पटक पटक गरेका छौँ, परिषदलाई दिएका छौँ, स्वयं मन्त्रीलाई दिएका छौँ, मन्त्रालयमा दिएका छौँ होइन।
यही विवादले गर्दा पर्सि एसियन गेममा खेलाडी सहभागी नहुने त होइन नि, त्यो सिर्जना त नहोला अवस्था।
अब त्यो चाहिँ नि अब सरकारले नै भन्ने कुरा हो, एसियन गेममा नेपालको खेलाडी सहभागी गराउने हो या नगराउने हो भन्ने कुरा त्यो सरकारले भन्ने कुराहरू हुन्। अब जहाँसम्म तपाईँको हाम्रो अब भनौँ न ढुकुटी त ठुलो ढुकुटी त होइन, जनताले ट्याक्स तिरेको पैसा हो, तर त्यो पैसाबाट आज मिसन 26 भनेर सयौँ खेलाडीहरू वर्षौँदेखि ट्रेनिङको खर्च दिएर ट्रेनिङमा राखी छोडेको छ। अब त्यो खेलाडीहरूको मानसिकता के भइरहेको होला, उनीहरूको मनोविज्ञान के भइरहेको होला? तपाईँको के हुन्छ भने युद्धमा उच्च मनोबल भएको सिपाहीले मात्र जित्छ भन्ने जुन एउटा मान्यता छ, खेल पनि एउटा युद्ध हो। हाम्रा खेलाडीहरू जो प्रतिस्पर्धा गर्न जाँदाखेरि उच्च मनोबल लिएर प्रतिस्पर्धा गर्न जाँदा पो उसले जित्न सक्ने सम्भावना हुन्छ। आज सहभागी हुन पाउने हो कि होइन भन्ने कुरा उनीहरू चिन्तित छन्। आफ्नो जीवनको सुन्दर चाहिँ नि समय उनीहरूले आज देशको खेलकुदको लागि भनेर ट्रेनिङमा बसेर लगाइरहेको छ। आज उनीहरूको मनस्थिति द्विविधायुक्त पनि भइरहेको स्थिति हुनुपर्छ यो विवादको कारणले। यो त अब सरकारले विचार गर्नु पर्यो, यो कुरालाई कसरी चाहिँ नि चाँडै टुङ्ग्याउने, कसरी देशको सहभागितालाई सुनिश्चित गर्ने, कसरी हाम्रो खेलाडीहरूको मनोबललाई उच्च बनाउने, यो कुराहरू त अब सरकारले भूमिका खेल्नु पर्यो नि त।
हुन्छ, समयको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँले पनि यो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
आजको एपी टक टाइमको समय सकिएको छ। नमस्कार।